साथीहरू हेलो, सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म एकदम नयाँ भिडियो लिएर आइसकेको छु। यसमा चाहिँ हामी आज चाहिँ एकदम अनप्लान थियो, तर पनि अब इन्जोय हुन्छ भनेर चाहिँ हामी यहाँ माउन्ट टाकाओ भन्ने ठाउँमा आएका छौँ, जापानको माउन्ट टाकाओ। हजुरहरूले स्टेसन देख्न सक्नुहुन्छ मेरो पछाडि। र हामी चाहिँ यहाँ चाहिँ आज हाइकिङको लागि आएका छौँ। होप हजुरहरूले इन्जोय गरिदिनुहुन्छ। ए सरी,
यो हाम्रो के हो भाइ?
पातली भाइ।
ओके, धेरै खाने भोक लाग्ने मान्छे यही हो।
साथीहरू, अब चाहिँ हाम्रो ट्रेकिङ सुरु भइसकेको छ। यो ट्रिप चाहिँ हाम्रो एकदमै अनप्लान थियो, त्यसैले पनि हामी बिना तयारी नै त्यहाँ पुगेका थियौँ। साथीहरू, अहिले चाहिँ हामी स्टेसनबाट केही बेर माथि मात्र आइपुगेका छौँ, तर पनि यो दृश्यले भने हाम्रो मन एकदम छोएको छ।
भ्याउँछ होला।
मनै लोभ्याउने यो दृश्य हेर्दाखेरि हामीलाई हाम्रो बिदाको समय एकदम उपयोगी ठाउँमा आयौँ जस्तो लागिरहेको छ, होइन त साथीहरू? न त हामीलाई माउन्ट टाकाओसम्म पुग्नको लागि कति नै दूरी पार गर्नुपर्छ भन्ने नै थाहा थियो, न त हामीलाई त्यहाँसम्म पुग्ने समय कति लाग्छ भन्ने नै थाहा थियो।
कसले भनेको होइन?
तर पनि हामी हिँड्नको लागि पनि एकदम एक्साइटेड थियौँ र त्यहाँ पुग्नको लागि पनि उत्ति नै।
ल ढ्यापाको गरेको खै त तिम्रो सबैले? खै त थापा?
जापानमा हुनुहुने धेरैलाई थाहा भएकै कुरा हो, गर्मीको समयमा यहाँ हिँड्न अति नै मुस्किल छ।
मेरो भाइ।
तर हामीलाई आज समयले अनि मौसमले पनि एकदमै धेरै साथ दिइरहेको छ। जापानमा चाहिँ पुराना ढुङ्गाहरू पनि यसरी राखिन्छ। वर्षाको समय हो, पानीको त ठेगानै छैन। ल हेर्नुहोस् न, बर्सिहाल्यो।
म जतिको हर्षित को छ होला यो दुनियाँमा? साह्रै खुसी छु म।
भ्लग बना होला भ्लग।
जापानमा यस्ता धेरै वर्ष पुराना ढुङ्गाहरू, मूर्तिहरू अनि रुखहरू चाहिँ सम्हालेर राख्ने गर्दछन्। शनिबार भएर हो या कोरोनाका कारणले गर्दा हो, त्यो त हामीलाई पनि थाहा भएन, तर यहाँका अधिकांश पसलहरू भने आज बन्द नै थियो। अझै पनि स्टेसनबाट हामीले 5 मिनटको दूरी मात्र पार गरेका छौँ। मनमिल्ने साथीहरू अनि रमाइला गफगाफ यति भएपछि त नि साथीहरू हिँडेको त पत्तै नहुने रहेछ।
I think it's on left.
झन्डै करिब करिब 15 मिनट जतिको हिँडाइपछि हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ जहाँ माउन्ट टाकाओ जाने बाटोको म्याप राखिएको थियो। त्यहाँको वरिपरिको दृश्य चाहिँ यस्तो रहेको छ। हजुरहरू पनि हेरेर रमाइलो गरिदिनु होला है त।
अब चाहिँ बल्ल हामी माउन्ट टाकाओ जाने बाटोतिर लाग्यौँ।
यहाँ लेखाएको छ त। ए म त हुन्छ दाइले पठाइदिनु भइहाल्छ नि, किन फिकिर गरेर फेरि फोटो हाल्नु मन लाग्यो नि है।
Okay. Hello, bye. Hello दा।
हेलो।
यहाँ नेपालको जस्तै घाँसहरू, विभिन्न प्रजातिका घाँसहरू पाइन्छ।
अनि हामी चाहिँ यहाँ मास्क फ्री छौँ किनकि यो कोरोना फ्री एरिया हो।
अझै
हाम्रो नेपाली चलन अनुसार चाहिँ बेहुलालाई छाता ओढाउने चलन छ होइन। अनि त्यही कुरालाई प्रतिनिधित्व दिँदै हाम्रो थापा दाइ चाहिँ अहिलेदेखि छाता ओढ्दै हुनुहुन्छ।
तर यहाँ चाहिँ कोही नभएर चाहिँ आफू एक्लै उडिरहेको छु म।
अनि पानी नपरे नि छाता ओढ्ने मान्छेलाई के भनिन्छ?
पानी परेन होइन, पर्रा कम चाहिँ भयो।
पानीले पनि हामीलाई अलिअलि साथ दिइरहेको छ साथीहरू। अनि हामीले चाहिँ अब छाताहरू त त्यस्तो पानी पर्छ होला भनेर त्यस्तो लिएर आएको त थिएनौँ, तर पनि एक दुईवटा छाता चाहिँ हामीले त्यहाँ किन्यौँ र हामीले चाहिँ अब यो यात्रालाई कन्टिन्यू गर्दैछौँ। हाई गरिदिनुहोस्। अनि कोही चाहिँ अगाडि पुगिसक्नुभयो होइन, उहाँलाई चाहिँ माउन्ट टाकाओ पुग्नको लागि एकदम हतार छ। हामी चाहिँ अब यो कोरोनाको टाइममा मास्क लगाएन भन्नु होला, तर हामी यो जङ्गलको बिचमा छौँ र हामीलाई लाग्छ हामी सेफ छौँ।
मेरो ट्रेकिङ ब्याग नि देखाइदेऊ कान्छा।
अनि यो चाहिँ कोरोना फ्री एरिया हो।
मेरो ट्रेकिङ ब्याग हेर, ट्रेकिङ ब्याग।
उसको ट्रेकिङ ब्याग नि हेरिदिनुहोस् अनि उसलाई पनि हेरिदिनुहोस् साथी।
कुरो घाँस थियो।
कस्तो देखिया छ कमेन्ट गरिदिनु होला। धन्यवाद साथीहरू। अघि मेरो छुट्नु भएको साथी चाहिँ उहाँ नै हो। उहाँलाई चाहिँ हजुरहरूले हाम्रो अगाडिको भिडियोमा पनि देखिसक्नु भएको छ, खोर्सानी खानुपर्ने मान्छे हो उहाँहरू दुईजना। अनि यो भिडियो लास्टसम्म हेरिदिनु होला। म खोर्सानी पनि खुवाउने छु र कसलाई खुवाउने छु यो चाहिँ सरप्राइज हो, त्यसैले यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। Thank you. एकदम एक्साइटेड भएर स्टार्ट गर्दैछौँ र यो चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट हो। हामीलाई माउन्ट टाकाओ पुग्नको लागि कति टाइम लाग्छ त्यो पनि थाहा छैन, तर पनि हामी चाहिँ हाम्रो एक दिन बिदा एकदम फ्रेस भएर बिताउन चाहन्छौँ। त्यसैले हामी चाहिँ यस्तो ठाउँमा आएर आज रिफ्रेसमेन्ट गरिरहेछौँ।
11 बजी हुन्छ नि अहिले।
साथीहरूले कति साथ दिनुहुन्छ। अनि
साथीहरूले त साथै दिइरहेको छ त। मौसमले चाहिँ त्यही त नि दाइ, गफहरू पनि गर्दै गर्दै जाँदा रमाइलो भइरहेछ होइन।
पानीले चाहिँ गर्छ भन्ने कुरा मात्र हो कि
कसैलाई के को चिन्ता, कसैलाई के को चिन्ता,
तँलाई चाहिँ के चिन्ता छ?
थापालाई पानी र सिरमहरूको चिन्ता फेरि।
रमाइलो भइरहेछ। खै त एन्सरै आएन, सबै सेलाइसक्यो क्या।
यस प्लिज, हल्का टाढो भइरहेछ।
फेरि म सेकेन्डचोटि पनि यही क्वेसन सोध्न चाहन्छु, किनकि मेरो साथीहरू चाहिँ पुरै सेलाइसकेको छ। साथीहरू खाना अलिक कम भएर हो कि आज केही छैन, त्यसको लागि पनि हाम्रो तयारी छ। अहिले पछि हामीलाई देखाउने छौँ। त्यो तिनजेलसम्मको लागि चाहिँ फेरि म एउटा क्वेसन सोध्छु। रमाइलो भयो?
हुँदैछ हुँदैछ।
यो चाहिँ यहाँको ट्रेकर्सहरूलाई
ठिक छ, के काँक्रो खाँदै जाने हो त?
ए हुन्छ हुन्छ, काँक्रो
दुईवटा काँक्रो गाजर।
विश्रामको लागि बनाइएको चेयर्सहरू हो।
है ब्याग
तिम्रो काट्नुपर्ने छ, मैले काटेरै लिएर आएको छ।
बिचबिचमा यस्तो राखेको हुन्छ, तर आज चाहिँ पानी परेको हुनाले यो चेयरमा बस्न लायकको चाहिँ भएको छैन, तर पनि ठिकै छ।
मेरो काट्नेवाला छ त, सिजरै सानो खाएर। ए ल ल ल।
लिएर थापा ब्याग लिएर
कहाँबाट आउनुभयो हजुर?
गाजर काट्नु चाहिँ सानो खाँदै जाउँ।
म टोकियो के भन्छ इटाबासीबाट। अनि यो मेरो नाम चाहिँ श्रीकृष्ण कार्की, मेरो नेपाल घर चाहिँ यहाँ हजुरको उता नुवाकोट।
हजुर, हजुरको नाम पनि भनिदिनुहोस् न। हजुर।
अनि म चाहिँ अहिले लगभग 24 वर्षको भएँ।
प्लस ह्युमिडिटी बढ्यो होला
हजुर।
अनि हाल अहिले जापानमा चाहिँ अध्ययनको सिलसिलामा चाहिँ आएको।
हजुर।
अनि त्यस्तै त्यस्तै छ काम कुरो, एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै जिन्दगी कुन वेतिर हिँड्दा त्यो पनि हल्का थाहा छैन।
हजुर।
यस्तै यस्तै हस् नमस्ते।
ल साथीहरू, अब उहाँले चाहिँ बाटो अलिकति कन्फ्युजन गराइदिनु भएको छ, त्यही पनि ठिकै छ, उहाँलाई पनि भाग्यले साथ दियोस्।
वहीँ गएर फेरि हुन्थ्यो के अरे।
यो अचार मात्रै निकाल, यो बाहिर राखे नि मिल्छ।
ओ my God, के हुँदैछ हाम्रो यहाँ साथीहरू हेर्नुहोस्।
दुईवटा ऊ मात्रै निकाल्दै टिस्युलाई एकछिन पुछ्दै त बाहिरबाट।
ए मसँग सिलिकनको ब्याग छ।
हामी अहिले कति दूरी भने जम्मा 10 मिनट जति दूरीमा आइपुग्यौँ, तर पनि अब हाम्रो यहाँ खानपिन सुरु भइसकेको छ।
भिडियो हो
यसबाट फोटो निकाल्नु मिल्छ भिडियोबाट।
नेपाली हो नि त।
मिल्छ थाहा छ काँक्रो।
कस्तो लाग्यो काँक्रो
त्यो काँक्रो बाहिर माथि नै राख्दै उनी झोलामा प्याक गर्नु।
को मतलब के हो?
यो लाग्छ नि त्यस्तो झोला।
Yummy yummy. Ramdahal
कसलाई हो?
बाहिर चाहिँ नलगा, भित्र लगाएर के हुन्छ।
is missing. रामदाहाललाई चाहिँ मैले एकदम धेरै सम्झेछु यो टाइममा। काँक्रोहरू खाँदैछौँ है।
ल ठिक छ, केही मेसेज छ? आज तपाईँले एकदम आफ्नो हस्बेन्डलाई मिस गरिरहनु भएको होला, केही मेसेज छ भने जाओस्।
यस्तो बाटोमा चाहिँ डेली जगिङ आउँदा चाहिँ एकदमै हेल्थको लागि नि फाइदा हुन्छ।
टिस्यु पेपर थियो नि रुममा यार, ल्याउँछु भन्दा भन्दा बिर्सेँ।
अनि अहिले पानी परेको बेलामा चाहिँ शीतल मौसममा चाहिँ सँगसँगै साथमा यस्तो काँक्रोहरू अनि एनर्जी ड्रिङ्क्सहरू खाँदै हिँड्दा चाहिँ एकदम मजा आउने भएको हुनाले चाहिँ, तर आज यस्तो मोमेन्टमा मिस हुनुभयो।
कहाँ छ छैन चाहिँ ऊ त्यो मेरो ब्यागमा त्यो छ 30 रुपियाँ
I'm really missing you. Next time हामी सँगै जाम्ला है। बाई।
उहाँले आफ्नो हस्बेन्डलाई यस्तो क्युट मेसेज दिइसक्नु भएको छ, होप उहाँलाई रमाइलो लाग्नेछ यो भिडियो हेरेर। काँक्रो खाएपछि हामीले गर्दा फेरि
मिठी खाएको देखाइदेऊ।
साइड साइडमा चाहिँ हाम्रो यस्तो छ, तल यस्तो छ। हामी यो बाटोबाट आएको हो र उहाँको अघि इन्टरभ्यू भइसक्यो, उहाँले चाहिँ आफ्नो हस्बेन्डलाई मेसेज पनि गरिसक्नुभयो। दुईवटा लाउरेहरू उता हुनुहुन्छ। लड्दै पढ्दै अगाडि बढ्दै भने जस्तै गरी हामी चाहिँ अगाडि बढ्दैछौँ। हिँड्ने बानी चाहिँ छुटेछ। ओ my God, अब चाहिँ अलिक उकालो बढ्दैछ। अब अलिअलि पानी पनि आउन सुरु भइसक्यो।
यस्तो ओल्डिजहरू पनि आएको छ।
हामीलाई यो यात्राले चाहिँ बेला बेलामा नेपालको याद दिलाइरहेछ होइन त?
हजुर, नेपाललाई सम्झिनुहुन्छ अहिलेको अवस्थामा। अहिले एकछिनको लागि चाहिँ फ्रेस माइन्ड होइन, अब हुन्छ नि सबै कुराको लागि मनोरञ्जन लिनको लागि अहिले चाहिँ नेपालमै छौँ भनेर महसुस गर्दा केही फरक नपर्ने ठाउँमा आइपुगेका छौँ होइन।
हजुर,
हजुरहरूले नि हाम्रो यो इन्जोय होइन, अब यो वातावरण सबैले लिएर मनोरञ्जन लिइदिनु होला होइन, भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबै घन्टी बजाइदिनु होला।
सबै गरिदिनु होला। धन्यवाद।
आदमी का मूड एकदम फ्रेश हो जाता है, सोच क्रिएटिव और माइंड इंटेलिजेंट।
केबल कारहरू कहाँ लिएछ?
हामी चाहिँ यहाँ
रिस्कै छ नि यार, रियल भने नि त।
यताबाट गयो भने चाहिँ रेस्ट प्लेस पनि रहेछ होइन।
होइन, केबल कार इन्डिकेटै गरेको छैन नि काका।
हाम्रो यहाँ सानो छलफल हुँदैछ।
यसमा चाहिँ यो मात्रै छ कि भन्ने कुरो मलाई।
हामी पहिला के दाइ यसरी नै म केटीहरूसँग एकदम हिँड्थेँ क्या पहिला पहिला।
यो घुम्छ जस्तो लाग्छ, ल घुमाउ है।
नेपालमा हुँदाखेरि के
यो नेपालको ढिक्की हो।
यस्तो पनि रहेछ। वाउ, म पनि ट्राई गरौँ।
यो बाटो त होइन होला नि त अनि।
हो, त्यता गाडीको बाटो हो। हामी यस्तो हिँड्दै हिँड्दै जान्छ।
भाइ
मन्दिरमा पुगिन्छ, उता गयो भने मन्दिर अर्को दुईवटा मन्दिर भेटिन्छ यहाँ भने।
ए छाता लाउनु पर्दैन हो।
के अरे पानी
थापा हेर अगाडि अगाडि
म त किन पछाडि
पछाडि
सिमसिमे पानीमा
जिन्दगानीमा।
यो पुलिसको कति राम्रो बोली।
हामी जाने ठाउँ चाहिँ यो हो साथीहरू।
भर्खर हामी 1-3 किलोमिटर आएछौँ ल, अब डबल रहेछ ल।
म जाउँ कि नजाउँ तिमी?
हामी चाहिँ 3 किलोमिटर चाहिँ हिँडिसक्यौँ हामीले।
1.3
अब 2.7 किलोमिटर चाहिँ अझै हिँड्नु बाँकी नै।
कुन मोबाइल हो यो? ए यिनीहरूको
नेपालको याद आइरहेछ है, कति राम्रो ठाउँ छ।
किन यति
पुरा हामीलाई नेपालको याद दिलाइरहेछ आज।
छाता ल्याऊ, ए छाता ल्याऊ भाइ, तिमीलाई गाह्रो लाग्छ।
होइन होइन, यो
हाम्रो बाटो चाहिँ यस्तो छ।
ए सरी, कान्छो छाता खोल।
किन?
होइन होइन, छाता ल्याऊ, तिमीलाई गाह्रो होला भन्नु।
छाता किन?
ए पर्दैन, एउटा छाता त यसो।
Oh my God, यहाँ के हुँदैछ साथीहरू? Oh my God, यस्तो उकालोमा हामी एक्लै उकालोमा
सोच्यो भन्दा पनि बढी हेभी रहेछ फेरि।
अनि कति
तिमीलाई भनु कसरी म तिम्रो अघि भनी फुट्दैन, मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन भावनाका कुरा। Thank you.
यो भ्यू चाहिँ लक्की पर्सनले मात्र देख्न पाउँछ साथीहरू। आज हामीलाई मौसमले प्लस सबै कुराले साथ दिएको छ र हामीले
एकदम बवाल फोटो जाओस् है, खोट लाउने ठाउँ नहोस् क्या, खोट लाउने ठाउँ नहोस् है।
ठाउँ चाहिँ भ्यू पोइन्ट देख्न पाएका छौँ। Oh my God, कति राम्रो छ है।
This is maple momiji.
पुरै दामी क्या दाइ, अब मान्छे जस्तो भए पनि फोटो चाहिँ त्यस्तो आउनु पऱ्यो होइन।
सुन्यो भन्छ यसलाई मोमिजी भन्छ, म्यापल ग्रिन मोमिजी।
यसलाई के भन्छ?
मोमिजी।
अहिले सब बढाएर खै यहाँ म पहिला क्यामेरा बनाउँछु।
मोबिजी कुन टाइममा एकदम राम्रो हुन्छ?
मोबी होइन, मोमिजी।
मोमिजी कुन टाइममा एकदम राम्रो हुन्छ?
हारू।
अनि यहाँको हजुरलाई यो यतिसम्मको यात्रा गरिसक्दा के कुराले चाहिँ एकदम रमाइलो लाग्यो? अब जस्तै अब यो ठाउँहरू चाहिँ नेपाल जस्तै लागेर हो कि के कुराले चाहिँ एकदम मन छोएको छ भनिदिनु।
मलाई यस्तो अगाडि मलाई चाहिँ यहाँको के भन्छ माथि हाइकिङ आउँदाखेरि चाहिँ होइन, म पहिला पहिला पनि नेपालमा हुँदाखेरि पनि कालिन्चोकहरू यस्तै गरी 8 आवर्स 9 आवर्सको हाइकिङ गइरहेको मान्छे हो।
हजुर, हजुर,
हाइकिङ चाहिँ मेरो एकदम फेभरेट पार्ट हो अनि नयाँ ठाउँहरू एक्सप्लोर गर्न मलाई एकदम रहर लाग्छ होइन।
हजुर।
मैले चाहिँ साथीहरू चाहिँ मेरो कलेजको साथीहरूसँग अनि यता गोदावरी साइडतिर झोरतिर पनि हामी सबै हाइकिङ नै गएको हो, एकदम रफ बाटोबाट पनि। अनि यहाँ पनि मलाई चाहिँ ठ्याक्कै लगभग झोर जाने बाटो जस्तै टाइपको चाहिँ लाग्यो होइन, तर यहाँ चाहिँ अलिकति रोडहरू हल्का व्यवस्थित भएको हुनाले त्यस्तो एकदम हिलो माटोहरू चाहिँ छैन। तर पनि मलाई चाहिँ ओभरअल नेपालको मेमोरिजहरू चाहिँ ठ्याक्कै मेरो मेमोरीमा चाहिँ क्याच भयो है, त्यो पुरानो मेमोरिजहरू। मैले मेरो साथीहरूलाई चाहिँ एकदम मिस गरेँ यो बेलामा, अनि उहाँहरूसँग घुम्न गएको बेलामा एकदम I really miss you, एकदम रमाइलो लाग्यो यहाँको वरिपरिको वातावरण।
हातले आयो हुन्छ दादा, दोहोरी आउँछ है फोटो फेरि। यस्तो गरेर कसरी चालु आएको यो?
लगभग नेपालको जस्तै माथिबाट हेर्दा चाहिँ नेपालकै जस्तो लाग्यो।
हजुर, अनि आफ्नो साथीहरूलाई पनि मेन्सन गर्न चाहनुहुन्छ भने यस भिडियोबाट भन्नुहोस्।
यस स्योर, मैले चाहिँ मेरो साथीहरू है, म गएको साथीहरू मेरो कलेजको, हुन त मैले सबै साथीहरूलाई स्पेसल डेडिकेसन गर्छु, तर पनि मेरो कलेजबाट गएको साथीहरू मेरो सफलता दिदी, चन्द्रिका, बिन्ता दिदी अनि सुचिता दिदी एभरग्रिन हामी जहिले जान्थ्यौँ।
मास्क बोक्ने हो कि यार? मास्क बोक्ने हो।
अनि त्यसपछि अर्को साथी कलेजको साथीहरू भनेको देवकीहरू भयो अनि अरू सबुहरू भयो, उनीहरू साथीहरूलाई पनि मैले एकदमै मिस गरेको छु।
फोटो कसरी खिच्नुपर्छ भन्ने कुरा अब यहाँबाट सिकाउने हो।
बिना अनि त्यसपछि सरलासँग पनि हामी म्याक्सिमम् म घुम्न गइरहेको थिएँ।
जसरी खिचेको छु हजुरआमा आउनुभयो, अब जानुपर्छ।
I really miss you. ऊ चाहिँ अहिले नर्वेमा छ, अरू साथीहरू नेपालमा हुनुहुन्छ, कोही चाहिँ बाहिर अस्ट्रेलियामा हुनुहुन्छ। मैले एकदम धेरै मिस गरेको छु यो टाइममा चाहिँ। अनि मेरो हाइकिङ चाहिँ
अनि अब एउटा लास्ट क्वेसन सन्ध्याजी, हजुरलाई चाहिँ आफ्नो साथीहरूसँग ट्रेकिङ जाँदाको मेमोरी आयो भन्नुभयो होइन, अनि त्यो मेमोरी चाहिँ हामी अब साथीहरू, अब हामी पनि साथीहरू नै हो, हामीसँग आउँदाखेरि चाहिँ त्यो अलिकति क्वेसन बुझ्नुभयो होला।
या ए ओके, ए I'm सरी है, मैले अगाडिको मेमोरी मात्र एकदम त्यसलाई चाहिँ।
कहिले बोल्छस् त, कहिले बोल्छस् त, त कहिले बोल्छस्, कहिले क्याम्पसमा पढ्न जान्छस्? चुप चुप चुप।
क्याम्पसमा।
भन्छ त्यसलाई फ्लोरिस गरेँ होइन।
रमाइलो लागिरहेको छ कि छैन?
मलाई यहाँ साथीहरूसँग आउँदा मैले सरोज दाईहरू भनेको हाम्रो पहिलादेखि नै चिनिरहेको दाईहरू भयो, जापान आएपछि मेरो फर्स्ट अब साथीहरू हुनुभयो। अनि अर्को भनेको चाहिँ मैले आज चिनेको दाईको नामै थाहा भएन मलाई, थापा दाई। थापा दाई चाहिँ एकदम हिरो ह्यान्डसम हुँदै त्यहाँ फोटो खिच्दै हुनुहुन्छ होइन। अनि अर्को भाइ चाहिँ यहाँ
तपाईँको निधारमा मच्छर पर्यो है, त्यसलाई हत्या गर्नुहोस्।
हुनुहुन्छ। भाइलाई पनि मैले आज चिनेको, एकदम रमाइलो भयो, गीत एकदम बबाल गाउनु हुँदो रहेछ। सरोज दाई त एभरग्रिन इन्टरटेनिङ नै भयो, अन्सा क्यामेराम्यान एकदम इन्टरटेनिङ है। अब यो चाहिँ मैले अहिले जसरी मेमोरी सेयर गरेँ नि, मैले पहिलाको मेमोरी, अनि यो मेमोरी मेरो मेमोरीमा चाहिँ न्यू मेमोरी भएर क्याच भयो नि त। मेमोरिजहरू कहिले पनि फेड आउट हुँदैन र यो मेमोरिज पनि मेरो पहिलाको मेमोरीसँगै कोलाज भएर चाहिँ एकदम बेस्ट मेमोरी हुन्छ। यो टाइममा चाहिँ रामदाहाल र मेरो हाम्रो अरू साथीहरू हुन्छ नि, रोजनाहरू, अनि त्यसपछि लक्ष्मी सायस दाई अनि विकास दाईहरू, हामी सधैँ हिँड्ने ग्रुपहरूलाई पनि मैले डेडिकेट गर्न चाहन्छु। हामीले मिस गरेँ ल सबैजनालाई।
सारूजीजी, हजुरले पनि एउटा गीत
म नि गक्स लाउँछु भाइ, लिएर आएको छु नि त हो मैले।
हाम्रो साथीहरूलाई इन्टरटेनमेन्टको लागि एउटा गीत गाइदिनुहोस् प्लिज।
ओके। तिमीलाई कसरी म तिम्रो सामु बोली फुट्दैन तिमीलाई।
किन हाँसेको?
बिचमा चाहिँ
खोइ मलाई थाहा भएन, गीतै बिर्सेँ।
राख्नु पर्ला।
मलाई भन्न आउँदैन, मलाई आउँदैन भावनाका कुरा।
जाओस् गाइज।
Hi, bro. Hi. Hey, you listen me? Hello. Hey. त्यहाँ हल्ला गर्ने होइन साला, हेर्न मलाई पनि हेरेन त, खुरखुर पाइजाने हल्ला सल्ला। हे, हल्ला गर्ने त्यहाँ। Gentlemen and ladies, I am going to sing one beautiful song, okay? Music!
ल बबाल, पुरै नेपालको टप 10 हिरोइनमा निकाल।
अब चाहिँ हाम्रो टोटल्ली एकदम उकालो छ।
ए बनकाफल भन्छ ढाका।
अनि के हो त यो बनकाफल काफल भने, काफल भने यही हो।
होइन, अर्को एउटा काफल हुन्छ नि, जुन घत्रो फल छ नि, एउटा कालो हुन्छ एउटा रातो हुन्छ नि।
त्यो त त्यो त बेरी भइहाल्यो नि।
यस्तो यस्तो परेको क्या। बेरी होइन यो।
साथीहरू, थाकेका छौँ हामी।
कहाँ थाक्ने हो?
काफल भने यही हो।
मेरो श्वास सानो छ अगाडि। यो चाहिँ स्वर्ग जाने बाटो हो साथीहरू, हामी चाहिँ स्वर्ग जाँदैछौँ।
पछि बाटो
दारे का भनेर लेखिरहेको
ओतो सितानो वा दारे भनेर क्वेसन मार्क दिएको छ। त्यसको मतलब चाहिँ यो कसले खसालेको भन्ने बुझिन्छ र यो चाहिँ अब बर्ड्सहरूले नै खसालेको हुनुपर्छ है।
यो चाहिँ मैले खसाले हो बर्ड्सभित्र म
यो खसाल्ने को हो? उहाँले खसाल्नु भएको अरे है। ए, जापानिज पुलिसहरूलाई यो चाहिँ इन्फर्म जाओस्।
होइन।
हाम्रा केही साथीहरू अगाडि पुगिसकेका छन्, हामी भने यही छौँ।
लग्न जानु पर्यो।
छाताले पनि हाइकिङको लागि केही सहयोग गरेको जस्तो लागिराखेको छ। हामी छाता नलिने चाहिँ पछाडि पऱ्यौँ, छाता लिनेहरू अगाडि परेको रिजन चाहिँ के हो? छाता बोक्ने साथीहरूलाई मेरो क्वेसन छ, छाताले
तर
कस्तो मिस हुन्छ मलाई
गर्दा हाइकिङमा सजिलो भएको छ कि क्या हो?
छाताले सपोर्ट स्टिकको काम गर्दो रहेछ।
एकदमै।
अहिले चाहिँ मैले गक्स लगाएर बाटो नै कालो देखिरहेको छु नर्मल्ली। अहिले चाहिँ मैले गक्स लगाएर बाटो नै कालो अहिले चाहिँ मैले गक्स लगाएर बाटो नै कालो देखिरहेको छु।
उहाँ चाहिँ जापानको जल्दो बल्दो हिरो है साथी।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
एकछिन एकछिन साथीहरू, खोर्सानी खाएको भिडियो पनि हेरिदिनुहोस् है त।
हेलो गाइज, अस्तिको भिडियोमा भनेअनुसार खोर्सानी खानु पनि यहाँ चाहिँ मैले दुईवटा खोर्सानी ल्याएर तयार पारिसकेको छु र हाम्रो खाने गाइजहरू यहाँ हुनुहुन्छ।
फर्स्टमा राखेर अनि गर्नुपर्छ।
अनि हामीले चाहिँ अब मेसेजहरूको अनि कमेन्ट्सहरूको रिभ्यू
इस पढ्छु कमेन्ट किन पढ्छु?
गर्दा पनि दुवैजनाको इक्वल नै भोट्स आएको हुनाले यस खोर्सानीमा चाहिँ दुवैजनाले खानुपर्ने हुन्छ।
अचार कस्तो दाइले बनाएको जस्तो, त्यो दाइले बनाएको कस्तो
त्यसैले अब ढिला नगरिकन खोर्सानी खाउँ है त साथीहरू।
गाईले भन्नु
चियर्स।
हार्ने मान्छे खान त।
आज फर्स्ट टाइम मैले खोर्सानी चियर्स गरेर खाएको देख्दैछु दुवैजनाले।
ल म चाहिँ मोमोमा राखेर खान्छु।
त्यसरी मिल्दैन, पहिला खाने हो अनि मात्र।
ल ओके, म पहिला खाएँ फर the audience.
पहिला उहाँले त निलिसक्नु। अब नेक्स्ट
तपाईँ ठुलो ठुलो हेरेर बस्ने भन्दा चाहिँ राष्ट्रवादी नेता भनेर छाती ठोकेर हिँड्ने, अहिले ठुलो ठुलो हेरेर बस्ने तपाईँ
ठुलो ठुलो कहाँ हेरेको छु मैले?
के गर्नु भएको छ तपाईँ?
मैले त तपाईँको पालो हो।
होइन।
1 2 3 go. Oh my god. Oh my god, रातो भइसक्यो मुख, हालत खराब भएको देखिन्छ।
ल ओके सक्यो। ल अब हाम्रो प्रोग्राम स्टार्ट गरौँ ल।
पानी पानी।